अब अर्को क्वेसन छ, कपिल राईले नै सोध्नु भएको, यो बप्लवा अर्थात् मछामा सिलीको विषयमा प्रतिबन्धका कुरा गर्नुभएको छ र नाकी सिलीको बारेमा सोध्नु भएको छ तपाईँले। मित्र के हो भनेर भन्दाखेरि मछामा भनेको चाहिँ के हो भनेर भन्दाखेरि हाम्रो बुढी बजु हो, घरको रक्षक हो। ती चाहिँ मातृको कुरा आउँछ क्या फेरि पनि यहाँ पनि भनेको बोजू नै हो, त्यो आमा नै हो के त्यो मछामा भनेको चाहिँ। माङछामा सामखा पनि त्यसलाई भन्छ, मछामा भन्छ, माङछामा भनिन्छ, मछामा त्यो चाहिँ बजु हो। त्यो बजु चाहिँ निराकार बजु हो। त्यहाँ चाहिँ मटिया एउटा राखिन्छ, त्यो मटियामा चाहिँ जाँड अनिवार्य रूपमा हुन्छ। त्यो जाँड चाहिँ जन्मेदेखि मृत्युसम्म त्यो जाँड नै हामीले प्रयोग गर्ने हो, त्यो मछामाबाट निकालेकै जाँड प्रयोग गर्ने हो हामीले। त्यो घरको रक्षक हो बोजू भनेको चाहिँ, घरको एउटा रक्षक हो। हरेक दुःख सुख पर्दाखेरि बोजूलाई सम्झिने हो, त्यो माङलाई सम्झिने हो, त्यो मछामालाई। त्यस कारणले त्यसलाई पवित्र घरको भुइँमा पनि राख्नु हुँदैन, यस्तो माथि एउटा खोपी बनाएर राख्नुपर्ने हुन्छ होइन, उसलाई अरूले छुई छुद्ध नहोस् भनेर चाहिँ भुइँमा पनि राख्न मिल्दैन। त्यो मछामालाई आराधना गरिएको अथवा मछामालाई खुसी बनाउन नाचिएको सिली चाहिँ माछामा सिली हो होइन। अब हाम्रो समाज चाहिँ मातृसत्तात्मक समाज भएको हुनाले त्यो घर निर्माण गर्दाखेरि आमाहरू बस्ने ठाउँ हुन्छ, सबैभन्दा पहिले जङ्गेमा भनेर भन्छ, त्यो मछामाको वरिपरि आमाहरू, अनि बाउहरू अर्को स्टेप हुन्छ बस्ने। हाम्रो पनि आफ्नै खालको नियम छ। अब सहरमा त सिटिङ रुम हुन्छ, जहाँ बस्दा पनि भयो, डाइनिङ टेबल हुन्छ, जहाँ खाँदा पनि भयो होइन। तर गाउँघरमा त्यस्तो हुँदैन, गाउँघरमा एउटा परिधि एउटा राखिएको हुन्छ हो। त्यो घरको रक्षक बोजूको रूपमा, माङको रूपमा अर्थात् आमाको रूपमा, बोजूको रूपमा भएको हुनाले 1 केजी मासु ल्याउँदा पनि ल हे बोजू तिम्रो नाममा भनेर चढाइदिन्छौँ। दुःख पर्दा पनि ए बोजू हामीलाई दुःख पर्यो भन्छौँ, सुख पर्दा पनि ए बोजू सुख पर्यो भनेर भन्छौँ। परदेश जाँदा धेरै धेरै पैसा कमाएर ल्यायो भने पनि ल हे बोजू यति भनेर देखाउनु पर्ने थियो हाम्रो चलनमा। त्यो लुकाउँदाखेरि चाहिँ हामीलाई पाप लाग्थ्यो होइन, त्यहाँदेखि पैसा देखाउँछौँ। अनि ल यो घरमा मृत्यु भयो त्यति बेला पनि बोजूलाई पुकार गर्ने, ल यो घरमा चाहिँ हर्क बढाइ भयो अब सन्तान आयो त्यति बेला पनि बोजूलाई प्रयोग गर्ने। त्यस कारणले त्यो माङ हो, उसको नाममा गरिने सिली चाहिँ घरभित्र मात्रै हुनुपर्छ भन्ने मान्यता बुढापाकाहरू भएको हुनाले यसलाई चाहिँ बाहिर नाच्दा व्यावहारिक हुँदैन भनेर एक खालको स्वर आएको छ। त्यो आउनु स्वाभाविकै हो। कतिपय सिलीहरूलाई चाहिँ हामीले त्यसरी कन्ट्रोल पनि गर्नुपर्ने जरुरी पनि देखिन्छ। तर मेरो मत चाहिँ के हो त भनेर भन्दाखेरि चाहिँ माङछामा सिली अर्थात् मछामा सिलीलाई चाहिँ सकभर घरभित्रै प्रदर्शन गर्दा, किनभने त्यो बोजूसँगै रिलेटेड भएको हुनाले त्यहीँ प्रयोग गर्दाखेरि राम्रो हुन्छ, बेटर हुन्छ भन्ने मेरो पनि मत हो। दोस्रो कुरा नाकी सिलीको कुरा तपाईँले गर्नुभएको छ। यो चाहिँ सिलीहरू चाहिँ हाम्रो धेरै टाइपको छ। म भोलि टाइपको बारेमा कुराकानी गर्छु। भोलिको कोर्सको झन्डै धेरैवटा क्वेसनहरू उहाँले ल्याउनु भएको छ है। नाकी सिली चाहिँ यो चाहिँ नाकसँग रिलेटेड सिली हो। यो नाकसँग रिलेटेड सिली भनेर भनेको चाहिँ विशेष गरेर साकेला पुज्दाखेरि हाम्रो नछुङहरूले मात्रै गर्ने हुन्छ। हामीले चाहिँ गर्न जानेन भने खस्ने अर्थात् मृत्युसम्म हुने भन्ने हाम्रो विश्वास छ क्या। त्यस कारणले केही सिलीहरू मुन्दुमी सिलीहरू छन्, त्यो नाच्नु हुँदैन भन्ने त्यो टाइपको छ। यस कारणले गर्दा यस्तो आएको छ। अब तपाईँले हात र खुट्टाको कुरा, ठुलो र सानो सिलीको भन्ने कुरा उठाउनु भएको छ। यो चाहिँ के हो भन्दाखेरि हाम्रो सिली चाहिँ प्रकृतिको हिसाबले टु टाइप्स छ। एउटा हातले नाचिने हाते प्रधान, खुट्टाले नाचिने खुट्टा प्रधान। त्यसो भएको हुनाले अब कुन सिलीलाई मान्यता दिने भनेर भन्ने कुरामा चाहिँ संसारमा अब सिलीहरूको व्यवस्थित कसरी गर्ने, व्यवस्थापन कसरी गर्ने भन्ने चुनौती छ। अहिले रेकर्डमा हेर्दाखेरि चाहिँ हाम्रो सिलीहरूको स्टेपहरूलाई हेर्ने हो भने 1500 भन्दा बढी स्टेपहरू मैले पत्ता लगाएको छु। हेर्नुहोस् है, त्यो 1500 भन्दा बढीवटा स्टेपहरूलाई अब कसरी व्यवस्थित गर्ने भन्ने एउटा चुनौती छ। त्यस कारणले हातले नाचिने चाहिँ महत्त्वपूर्ण भयो, खुट्टाले नाचिने चाहिँ कम महत्त्वपूर्ण भन्ने कुरा चाहिँ होइन। खालि त्यसको एउटा टाइप्सको कुराले सभ्यतासँग रिलेटेड सिलीहरू चाहिँ हातले नाचिन्छ होइन। सिकाली सिली, चासुम सिली, चारी सिली अर्थात् होइन। त्यसै गरी चाहिँ तपाईँको सिक्की सिली अर्थात् तयामा खियामा सिली, त्यो सिलीहरू चाहिँ हातले नाचिन्छ। हातले नाचिने हातले प्रधान भयो, खुट्टाले नाचिने खुट्टा प्रधान भयो। तर हाते सिलीभित्र चाहिँ तपाईँको सिकाली सिली मात्रै गर्दा पनि तपाईँको 30-40वटा स्टेपहरू छ त्यसका। सिक्की सिलीभित्रै पनि तपाईँको 80-90वटा स्टेपहरू छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो सभ्यतासँग, हाम्रो चाहिँ सिभिलाइजेसनसँग जोडिएको विषयहरू चाहिँ हातले नाचिने आउने प्राय आउँछ भने।
जीवजन्तुहरूको अनुकरण गर्ने सिलीहरू चाहिँ प्राय गरेर के हुन्छ, खुट्टासँग रिलेटेड सिलीहरू आउँछ भनेर। तर यो भनेको चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ हामीले के कुरा बुझ्नु पर्यो भनेर भन्दाखेरि चाहिँ तपाईँको जसरी पाँचवटा औँलाहरूको समान मान्यता छ होइन, तर पाँचवटा औँलाहरूको उस्तै मान्यता हुँदा हुँदै पनि डिफ्रेन्स त छ नि, फरक छ होइन, कोही औँलो छ कोही होचो छ। त्यस कारणले गर्दाखेरि यिनीहरूको सबै भ्यालु उस्तै मान्यता हो, तर प्रकृतिको हिसाबले कोही हातले अलिक बढी होला कोही खुट्टाले भन्ने हिसाबले चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ भन्ने मैले अनुरोध गर्न मैले चाहेँ। अब अर्को क्वेसन छ मेघजित सरको।